Hello, namaste, welcome back. Another day, another video guys. I त्यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो बिहानै आज 6 बजे उठियो। ह्याप्पी लोसार, सम्पूर्णलाई ह्याप्पी लोसार पनि भन्न चाहन्छु। सो आशिक आउँदैछ, आशिकलाई अब त्यहाँ एकैछिन भेट्नु पऱ्यो। सो अलिकति त्यहाँ काम छ वेयर हाउसमा। सो हामी अलिकति बिहान भेटेर आशिक भाइको फेरि काम छ, सो ऊ फेरि एकैछिन निस्किनु पर्ने हुन्छ। सो म यहाँ फेरि बिहान बिहानै हाम्रो खाजा घरमा बिहानै खुल्छ नि त यहाँ, अनि एकछिन चाहिँ त्यो अलिकति जेरीपुरी लिएर जाउँ भनेर। त्यहाँ फेरि केही पाउँदैन, अलिकति फ्रेस जेरीपुरी खाने अनि त्यहाँ चाहिँ कामहरू गर्ने। सो बिहानै 6 बजे यस्तो देख्छ यार है गौडामुख। ल गाइस, एकैछिन म खाजा साजा लिन्छु अनि त्यहाँपछि चाहिँ जानुपर्छ। दाइ भयो हाम्रो दाइ फ्रेस छ बिहान बिहान यार गाइस है। दाइ उठेर चट्ट फ्रेस जेरीपुरी। ल ह्याप्पी लोसारको फ्रेन्ड। म त बिस्तारै हिँडेँ यहाँ भद्रकाली जाने बाटो बिहान बिहान यस्तो छ, मान्छेहरू मर्निङ वाक हिँड्ने सर। म बिस्तारै आशिक पनि उताबाट हिँडिसक्यो, फोन गरेको थियो बिहानै उठेर। फेरि अब त्यस्तै त हो, आज फेरि मजा आउँदो रहेछ बिहान बिहान उठ्दाखेरि। ल साथीहरू, कुहिरो लाग्छ बिहान बिहान। कुहिरो नि आजको लामो समयपछि हेरे जस्तो लाग्यो। ल लोसारको के छ तपाईँहरूको है? हाम्रो पनि आज त्यस्तो केही भएछ भने चाहिँ यहाँहरूलाई पक्कै पनि हामी भिडियोमा समावेश गर्छौँ गाइस। मियापाटन बिहान बिहान मियापाटनमा चाहिँ सर बिहान बिहान तरकारी मियापाटन। See you around guys, see you later. Good morning. ल बिहान बिहान आइसक्दा नै हामीले, तर कुहिरो नि देखियो, हेभी चिसो रहेछ।
Morning दाइ। अँ भाइ, कुहिरो देखियो, चिसो रहेछ।
अब यो 15 दिन त होला होइन, अब त्यो पछि चाहिँ अनि अलिकति घट्ने हो
चिसो चाहिँ एकदम बाहिर अझै। अब यही महिनाकै बिस्तारै बिस्तारै फेरि गर्मी होइन, बर्खा सुरु हुँदै जान्छ होला।
बिस्तारै गर्मी, क्लाइमेट चेन्ज
बर्खा त हो नि, गर्मी, क्लाइमेट चेन्ज बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुन्न होइन, स्लोली हुन्छ, थाहै हुन्न गर्मी भएको।
स्लोली होइन चेन्ज हुन्छ। पत्तै हुन्न क्या होइन। ल ह्याप्पी लोसार तँलाई।
त्यसै चाहिँ अब जोड्नुपर्छ। हजुरलाई पनि आज लोसार पनि हो क्या?
ल आज लोसार पनि हो होइन।
लोसार हो,
ल हामी जुट्छौँ अब एकछिनमा होइन।
जोड्छ म।
ल साथीहरू, आशिक नै आएर अलिकति कपा चेन्ज गर्छ। सो के कस्तो हुन्छ हामी फ्लोमा जान्छौँ। यस्तो छ कुहिरो, यता चिसो कुहिरो रहेछ कि, पानीको सिताहरू पऱ्यो जस्तो भएको कि बाटोमा त जासी त्यो तुसारो झरेको कि। ल गाइस स्टे ट्युन। गाइस हामीहरू चाहिँ खण्डबाको मिठा एकदमै welcome छ मेरो भाइलाई।
हेलो गाइस, नमस्ते गाइस। म धेरै दिनपछि आएँ नि त म 3-4 दिनपछि आएँ त ल।
हो नि एकदमै ह्याप्पी हो यार।
अनि फेरि आइसकेँ
खण्डबाको यस
हेर कफी
कफीको चाहिँ अब यहाँ अझ वातावरण पनि मिलिरहेछ होइन। सो अब
आशिक दाइ, कफी दाइ,
आशिकको फोनमा फेरि कताबाट फोन आयो आशिकको।
कफी भुट्टै
यस हाम्रो भाइ कफी भुट्दै पनि हुनुहुन्छ। सो अलिकति अन्डे भाइ चाहिँ बिहानै आएर आज चाहिँ टेकजङ दाईको चाहिँ भुट्दैछ हो भनेपछि अब होइन, बिहानै आएर कति हानिदियो, कति हानिसक्यो अहिले फ्लो चाहिँ हाम्रो कति गयो हो होइन।
30 केजी हाल्छ कि।
ल हाम्रो अन्डे भाइ चाहिँ बिहानै अर्ली आएर ठ्याक्क यहाँ चाहिँ जोड्दैछ। अलिकति कफी नि अन्डे भाइको प्रो कफी खाइहालियो होइन। हामी पनि बाहिर जुट्दैछौँ। असम गाइस, आज झन् अझ के अरे म तपाईँलाई अलिकति हाम्रो मजाले यस्तो दामी हुँदैछ गाइस। ल सर र यताको नि यो यताको नि म तपाईँहरूलाई देखाउँछु। यताको त अब लगभग झ्याल र बाँकी छ, छुट्टै देखिँदो रहेछ कि यो भयो भने आमा कडा छ गाइस। आज बिहान आएको आशिक फेरि उता माथि पनि काम छ, सो उसलाई माथि माथि यो टप टपको हान्न होइन अलिक गाह्रो हुन्छ, आशिक अलिक प्रो हो नि त। सो आशिकले चाहिँ ठ्याक्क हान्छ। आइज भाइ, ल
अब कफी खानु
कफी यहाँ भाइको ब्रुइङ चाहिँ होइन सर खाएर इन्जोय गर्नु पऱ्यो एकछिन चाहिँ।
मारि। ल
ल चियर्स। हाम्रो यो के अरे
सिडिएसको
कलर रङसँग लाइस के अरे, अब यो मेटेरियल थिएन वेयर हाउसमा, अब फाइनली मेटेरियल्स आयो, प्रोफेसनल पनि छ यहाँ, ढ्याको बनाइदियो, अब हामीले दाबिन्छ होइन एकदमै
आयो दार्जिलिङ छ जस दाइको जस कफीको पनि ब्रान्डेड होइन, सिडिएस राम्रो छ कफीको पनि दाइको जस
हो नि। कडा छ है। ल गाइस हामीहरू इन्जोय गर्दैछौँ है आज लोसारको दिनमा, एकदम मजा
एउटा त भएर यसो टक्क राख्नुपर्ने
खालको हो कि है।
किन फुलहरू यताउता नभए आफूले खानलाई कफी एउटा चाहिँ कप चाहिँ दाइको सम्झनामा लग्नुपर्ने देखिन्छ।
दामी देख्छ नि होइन। हो देखिएको छ होइन। त्यस्तो के भने सम्पर्क गर्ने कुरो हुन्छ तँलाई।
त्यस्तो भयो भने किन भन्दाखेरि त्यो चिनारी पनि हुन्छ नि त।
चिनारी पनि हुन्छ।
यत्रो गएपछि यहाँ सम्झना भइरहेको छ, भोलि त लाइफमा कता कता पुग्दैन होइन, लाइफको पाटोमा अब यस्तो यस्तो कुराहरूले सानो सानो चिजहरू सम्झना रहिरहन्छ।
हो रहिरहन्छ।
यसो हेर्दाखेरि अब कुनै समय यसो यसो थियो भन्ने होइन।
एक्ज्याक्टली। टाइम चाहिँ होइन फ्ल्यासब्याक गर्छ यसले होइन। यस
अब बिस्तारै सकिन्छ।
ल गाइस, ल अन्डे भाइ यहाँ रोक्दैछ, टटाङ टुटुङ गर्दै भाइ चुट्दैछन्। ल see you around guys, stay tuned. Yes my friend, ल लगभग आजको केही टास्कहरू चाहिँ सकियो गाइस। सो सर लगाएर टक्क दामी देखियो छ है। ल अब एकछिन घर जान्छु म, खानासाना खान्छु। बिहान अलिकति चाँडै नै आयो, हेभी खाना खाजा चाहिँ खाइयो। आशिक पनि अघि निस्क्यो, भाइको माथि पनि काम थियो। सो गाइस अब सी you around, के कस्तो हुन्छ होइन। सो यस्तै छ, तालिका मिलाउनु पर्छ आफूलाई चाहिँ होइन, पुस्टअप गर्नुपर्छ भन्ने कुरा चाहिँ हो गाइस। ल फेरि अब घर गएर भेटौँला। Stay. Yes my friend, I'm just at home. Wife
What?
सिसिपट। ल गाइस एकैछिन आइपुगेँ। ल गाइस खासै खाजा खाइएन, भोक पनि लागेको थिएन। सो अब खाइन्छ खाजा, मिठो खानालाई खाजा बनाएर चिप्प खाने। स्टे ट्युन के हुन्छ फेरि। राम्रोसँग भन ल, के भन्नु हजुर।
त्यसरी आधा रात पनि सुत्नु
म त भर्खर उठेछु साथीहरूले, यस्तो छ टाइममा। बेटा खाइ बेटु, ए उठ्यौ? ल खानासाना पकायो
के को उठ्यो हो?
होइन, रेस्ट गरेछु कि भनेर क्या।
अरू लसारा बाटो बाटो नाच्दै हिँडेछन् स्ट्रिट फेस्टिभलमा, रमाइलो गर्दै हिँडेछन्, कोहीमा गुम्बा गुहान के गरेछन्। हाम्रा टोलीहरू चाहिँ तपाईँ कता जानुभयो? काममा जानुभयो, आएर सुत्नु भयो। न मलाई हिँड्नु जान दियो कतै।
कस्तो मैले रोकेर राखेको छु तिमीलाई, कस्तो ल माफ पाउँ साथीहरू, मैले कहाँ हतकडी लाएर राखेको छु यहाँ थोरै भन्न खोजेको के हो वाइफले। जान सक्छ नि आमा छोरी, कहाँ गयो नि?
कहाँ कहाँ जाने हो? ऊ त्यहाँ ओछ्यानको ओछ्यानमा जाडो भयो भनेर ओछ्यानको ओछ्यान।
जाडो नि जाडो थियो त आज बाबु, उयो के कति बजी घाम लाग्दै
खै पकाउने मान्छे, लुगा धुने मान्छे, भाँडा धुने मान्छेलाई त जाडो भएन के रे?
होइन होइन, के भनेको तिमीले आज बिहान जाडो थिएन? मलाई नि राम्रो कपडा लाएर जा घुसो लाग्छ भनेको होइन।
हुसु त लाग्थ्यो नि त बिहान, जाडो तातो कपडा लगाएर हिँड्नेसी त के को जाडो हुन्थ्यो त?
अनि बिचराले जाडो भयो त साँच्चै भनेको।
लेक साइडमा अस्ति नै हामी जाने बेला, न्यु इयरको बेला जाने बेला जाडो भएको थियो त।
ए लेक्चर जाने होइन नि त, जाने?
अहिले गइदिन्छु म त जाने भएपछि।
किन त्यस्तो भोलि न्यु इयर जाने भनेको नि फेरि?
तपाईँ र म मात्रै जाउँ कि यिनीहरू नलैजान्छ होला नि। ए घरको परिवारलाई नि जाऊँ। अब मान्छे है कता कताबाट आउँछ, कता कताबाट बाहिरबाट, काठमाडौँ, चितवन वा अझै उस्तै भयो भने विदेशबाटै आउँछन् है, सबै हेर्न आउँछन्।
चिसो हुन्छ नि त राति, कस्तो त्यस्तो हुलो हुन्छ अब।
अब पोखराको टोलीहरू त जान्छन् वर्षको एकचोटि भयो भने।
घरको मान्छेले जाऊँ न मम्मी ड्याडीहरूलाई यसो बाहिर खाऊँ यसो उसो गरेर भन्दाखेरि नि जा तिमीहरू हिँड्ने त इन्ट्रेस्टै छैन।
कहाँ जाडो हुन्छ क्या अब राति राति
के जाडो हुने भन्दैछु के? अस्ति नै हामी जानु बेला जाडो भएको थियो।
गाह्रो हुन्छ नि त यार, कस्तो कुरा आउने होला कि हिँड्न तिमीलाई मलाई कस्तो गाह्रो भयो त्यो बाटो।
के हिँड्दै हिँड्दै त्यसै बाटो त्यति बेला त हामी त हल्लन चोकबाट वहाँसम्म पुगेको नि त, त्यो त्यहाँसम्म पुगेको भएर पो त्यस्तो भएको।
होइन बाटो त प्याक हुन्छ नि त
हामी त हल्लन चोकसम्म मात्रै पुग्ने, मम्मी ड्याडी गयो भने यसो हल्लन चोकसम्म
होइन, मम्मी ड्याडीहरूलाई त गाह्रै हुन्छ क्या त्यो उसमा, तिमी हामी त बरु तर्केर
झरेघरमा अब कता झर्ने छ बाटो, अनि त्यसपछि त्यहाँ अनि अब त्यहाँ झर्ने बाइक स्कुटरहरू सबै त्यहाँ राख्ने, अनि त्यसपछि अनि हिँड्दै हिँड्दै गएर त्यो हल्लन चोकमा यसो रमाइलो हेरेर एक ठाउँमा बसेर कुकुर खाएर अनि फर्किने भनेको त्यसै यहाँ त्यहाँ भन्छ,
भएन, गाह्रो हुन्छ उनीहरूलाई बिचरा, हिँड्न नि गाह्रो हुन्छ, त्यो गर्नु नि गाह्रो हुन्छ नि।
राति राति रे के के रे पोखराको मान्छे
सबै हिँडेर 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 उस गर्नु भन्ने छैनन् कि पोखराको मान्छे हिँड्न नि रुचाउनु।
होइन कि त। मैले सधैँ लैजान खोजेको त होइन, कति वर्ष भइसक्यो, त्यही पनि एकचोटि देखाउँ नि त बुढाबुढी भयो यसो रमाइलो हेर्नुहोस् न। ऊ जमाना 5-7 वर्ष अगाडि र अहिले त धेरै चेन्ज छैन त। लेफ्ट साइड पनि
दिउँसो बिहानै लडेर डुलाएर ल्यायो हुन्थ्यो, त्यस्तो भए दिउँसो त जान मिल्यो नि।
दिउँसो दिउँसो त के रमाइलो हुन्छ र।
ओहो जसरी नै हेर्ने हो भने भनेको के राति त्यति बेला त जाडो हुन्छ नि बाबु। त्यो त्यहाँको तालको स्याहारले पुरा लेक साइडै पुरा हिमालको हावा
अस्ति नै हामी जाँदा जाडो भएको थिएन अरे,
हामीलाई होइन कि भनेको बुढाबुढीलाई भनेको नि त यार।
हुन्न कि त्यहाँ मान्छेको टाउकोले गर्दा गर्मी जाडो गर्मी हुन्छ
हुन्छ फेरि त्यसै फेरि अब के बोल्दैन कि अब उड्डेको बोल्छ मेरो बुढी नि गरेको त कस्तो चिसो हुन्छ त्यहाँ। अब
हो नि मान्छे त
बुढाबुढीले त झनै चिसो हुन्छ नि बाबु।
तातो लागेर गएपछि के को सुन्ने।
ल भए पनि अब उनीहरूलाई बिचरा हुलमुलमा फेरि हिँड्नुपर्छ, मम्मीलाई गाह्रो हुन्छ, आफ्नो कारणले अरूलाई फेरि छ्याउला भन्ने हेतुले पनि हो नि त। अब ट्राई गर्यो बिचरा, अब उनीहरू जान होइन सक्दैन भने चाहिँ बिचरा फोर्सफुल्ली गर्ने कुरो पनि भएन। तिमीले पनि बुझ न त्यति त यार, जाम्ला नि त हामी त के भएर। बुढीको बोल्ती बन्द भयो भनेपछि अब यस्तै छ गाइस। म त आएर खानासाना खाएर ठ्याक्क सुतेँ, स्वस्थ आएँ। 6 बजे उठेको थिएँ बिहानै। आशिक म चाहिँ एकदम चाँडै भेटघाट गरेर अलिकति त्यहाँ टुङ्गाउनु पर्ने काम थियो, टुङ्गाइयो। सो अलि ढिलै घर आयो, सो यस्तै रह्यो। अनि आज तमु लोसार, सम्पूर्णलाई एकदमै लोसारको शुभकामना भन्न चाहन्छु बाबु सम्पूर्णलाई।
Happy Losar and happy new year to all.
ल अरू के छ?
अब हामी कतै गइएन के अरे, अब यसो फेसबुकमा अरू कहाँ कहाँ गयो नि त्यही हेर्दै बस्ने।
ठिक छ, ठिक, हामी पनि गइन्छ नि।
ल जाम अहिले अब भात खाऊँ अनि तपाईँहरू म जाऊँ।
अहिले त किन जाने र भोलि जाने भन्ने कुरा हो नि।
मलाई अहिले जानु मन लाग्यो, भर्खर तपाईँले भनेको होइन
अनि भोलि जाम लाग्यो नि मेरो, अनि कस्तो होला उता
नि मेरै भान्टाङ भुन्टुङ यिनीहरूलाई लिएर झ्याउ हुन्छ क्या। तपाईँहरू म मात्रै चाहिँ यहाँ त्यहाँ यसो त भन्छन्, अनि तपाईँहरू म मात्रै जाऊँ न यसमा सट्ट हेरेर
होइन सुइँ जाने। अब आउँछ नजाला, हामी जाम्ला। अब एक राउन्ड भिडियो ठ्याक्क लिन पनि जाम्ला नि त भोलि त,
यिनीहरूले लिएपछि यता नाक खुम्च्यो भने के के गर्छन् अनि झ्याउ लाग्छ कि।
भोलि जाम्ला, यता खाना खाम्ला, उता जाम्ला।
जाऊँ अहिले कफी खाएर आऊँ, सिटिएच गएर कफी खाएर आऊँ।
अहिले त कहाँ गयो त्यो हुलमा, अहिले कताबाट जाने हो उनीहरू टायर। भोलि जाम्ला त नि, त्यहीँ जाने हो,
कति राम्रोसँग राखेको छ यहीँ हेर्नु, ए सिटिएचको हेर्नु है, बाहिरै राखेको छ, स्टल राखेको रहेछ।
भोलि जाने हो कि भोलि जाने हो कि? अन्डे भाइलाई आउनु नि भनेछ।
खै त ल जाम हिँड्नु न अहिले यसो छ्याट्ट उताबाट जाम मैदान साइडबाट।
अहिले होइन कि भोलि जाम्ला भनेको त कस्तो रहेछ।
भोलि त यिनीहरूलाई लिएर हिँड्नुपर्छ, यो दुइटाहरूलाई लिएर हिँड्नुपर्छ।
कसलाई
अनि
जाम्ला नि त लिएर के भएर कस्तो दुख्दैन, हिँड्छ, हिँड्नलाई के को हुन्छ।
खुट्टा दुखेको भन्छ, कहिले के भन्छ।
ल साथीहरू यस्तै छ, हामी त होइन चट्याङ टुटुङमा छौँ के अरे गाइज। चिसो छ बाहिर अब यति बेला। बुढीलाई फेरि फोटो भिडियो हेरेर लेक साइड झम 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 भएर गाह्रो छ मलाई पनि।
ल साथीहरू, यो भिडियो अब म हाम्रो आजको लोसार यसरी नै हामी कटाङ कुटुङमा बिताइरहेका छौँ। सो त्यही हो, अब खाने हो है, अब खाना खाइरहेको छ। अरू कुरा त के छ र, अब त्यो लोसार भन्दामा छमछमी हिँड्नुपर्छ भन्ने त छैन। आफ्नो काम पनि भ्यायो आज। तिमीले पनि भात पकाएको कपडा नि धोएन,
सधैँमा उस हो के वासिङ मेसिन हो के।
धोबीघाट त होइनौ नि तिमी। जोक्स पार्ट गाइस। सो यो भिडियो म यहाँ अन्त पनि गर्न चाहन्छु साथीहरू, किनकि अब केही छैन, खाना खाने नै बुढीले बनाइसकेको छ अघि नै। सो त्यही नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, तल चाहे आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरेल लोकल के यहाँहरूबाट चाहिँ बिदा लिन चाहन्छ साथीहरू। नेपाल।